नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता यो अहिलेको मात्रै चरित्र होइन, यो निकै निकै लामो समयदेखिको चरित्र हो। प्रत्येक 5-6 वर्षमा हामीले केही न केही यस्ता दुर्घटनाहरू भोग्ने गरेका छौँ। त्यसमध्ये कतिपय प्राकृतिक दुर्घटना होलान्, कतिपय आर्थिक दुर्घटना होलान् र कतिपय राजनीतिक होलान्। तीन थरीको यो क्राइसिसबाट हामी निरन्तर पास गर्छौँ। गएको 10 वर्षको अवधिमा हामीले कुरा गर्ने हो भने दुईवटा प्राकृतिक, एउटा राजनीतिक। त्योभन्दा अगाडिको 10 वर्षमा कुरा गर्ने हो भने त्यस्तै किसिमले प्राकृतिक राजनीतिक, त्यो हाम्रो एक किसिमको चरित्र जस्तो भएको छ। तर प्रत्येक पटक हामी एकदम तीव्र गतिले अगाडि बढेका पनि छौँ। यसपटक त जसरी जेनजीहरूले प्रविधिको प्रयोग गरेर एकाएक लाखौँ मानिसहरू जम्मा गरे, जुन द्रुत गतिमा गरे, त्यही द्रुत गतिमा नयाँ सरकार पनि बन्यो, त्यही द्रुत गतिमा रिकभरीको तयारीमा पनि हामी गयौँ। 7 दिनको अवधिमै बिजनेस रिकभरी प्लान नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय संयुक्त रूपमा बसेर पूर्व अर्थमन्त्रीजीले टिप्पणी गरिहाल्नुभयो कि नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय, मौद्रिक निकाय र वित्तीय निकायहरूले संयुक्त रूपमा नीतिगत सामञ्जस्य कायम गरेर काम गरिरहेका छन् भन्नुभयो। त्यही बेलादेखि नै प्रारम्भ भएको हो। यो असल अभ्यास डाक्टर यादव प्रसाद पन्तको पालामा पनि थियो होला। अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको छ। त्यो बेलाको जस्तो सरकारले डोर्याएर यो क्षेत्रमा जानुपर्छ भने जस्तो छैन। त्यस कारणले पनि कतिपय कुराहरू उद्योग औद्योगिक क्षेत्र खस्किँदै गएको, हाम्रा विदेशी मुद्राको स्रोत, हाम्रो आर्थिक वृद्धिको स्रोत, रोजगारीको स्रोतको प्रकृति परिवर्तन हुँदै गएको यो स्वाभाविक हो। अहिले डोर्याएर बजारलाई एउटै क्षेत्रमा लैजानको निमित्त त्यो क्रूर बाटो, क्रूर नीतिहरू लिन सक्ने सम्भावना छैन। हामीले बजारमुखी नीति नै लिएर बजारलाई चाहेको क्षेत्रमा डोर्याउन सक्नुपर्छ। त्यो दिशामा वर्तमान गभर्नर पनि म कमिटेड देख्छु र मेरो धारणा पनि त्यही हो। बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाइदिने काम चाहिँ गरिदिनुपर्छ। त्यसको निमित्त कतिपय अवस्थामा वित्त नीतिहरूले, कतिपय अवस्थामा मौद्रिक नीतिले काम गर्छन्। तर यो छोटो अवधिमा भए पनि छोटो अवधि छ, गर्न सकिन्न भनेर रोकिन हुँदैन। जति सकिन्छ त्यति गर्नुपर्छ भन्ने मान्यतामा म छु। मेरा पूर्व अर्थमन्त्री सबैसँग मैले यहाँ काम गरेँ। डाक्टर लोनीको अन्तर्गतमा काम गरेँ, डाक्टर रूपज्योतिको अन्तर्गतमा काम गरेँ। दुईजना पूर्व अर्थमन्त्रीहरू, दुईजना पछिका अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँको अन्तर्गतमा काम त गरेँ तर म सहकार्यको रूपमा काम गरेँ ऊर्जा क्षेत्रमा र नेपाल राष्ट्र ब्याङ्कमै। हामी सबैको सोच पनि त्यही नै हो। त्यो गर्ने क्रममा अलि ज्यादै निराशै भइसकेको अवस्था पनि छैन। आज मात्रै पनि यो अनिश्चय लम्बिन्छ कि भनेर फर्केर गएको विदेशी लगानीकर्ता, त्यो पनि कस्तो लगानीकर्ता भने जसले कृषि र उद्योगलाई गाँसेर निर्यात गर्छ। तिनवटा पक्षहरू जुन हामीलाई अत्यन्त महत्त्वपूर्ण छ भनेका छौँ, कृषि र उद्योग गाँसिएको हुनु पर्यो र निर्यातको आधार वस्तुको निर्यातको आधार चाहिँ बलियो भएको हुनु पर्यो। त्यस्तो विदेशी लगानीकर्ता अब चाहिँ गर्न सकिन्छ भनेर फर्कनु भएको छ र उहाँहरूले भोलिदेखि नै सिन्धुलीको मरिनमा गएर काम प्रारम्भ गर्ने भनेर मसँग भेटेर काम प्रारम्भ गर्न जानुभयो। त्यसले के इन्डिकेट गर्छ भने र अरू केही त्यस्ता विदेशी लगानीकर्ताहरू जसले होल्डमा राखेका थिए उनीहरू अब नेपालको चरित्रै यस्तै हो, कहिलेकाहीँ अलिकति यो राजनीतिक घटनाक्रम ले बाटो बिराउने, कतिपय अवस्थामा आर्थिक नीतिले बाटो बिराउने, कतिपय अवस्थामा प्राकृतिक कारणले सङ्कट पनि यो नेपालको चरित्रै हो। यो चरित्रभित्रै रहेर हामीले मुलुकमा रहेको मुनाफा आर्जन गर्ने र व्यवसायको आकार विस्तार गर्ने अवसर चाहिँ फेला पार्न सक्छौँ भनेर उहाँहरू कुरा गर्नुहुन्छ। त्यही भएर ज्यादै खराबै अवस्था, अनिश्चयको अवस्थामा छैन।